हिमाल पहाडीको जिल्ला, संस्कृति इतिहाससँगै रहस्यले भरिएको मुस्ताङका अधिकांश जनताहरू स्थानीय उत्पादन, होटल व्यवसाय र कृषिमा निर्भर छन्। प्रमुख पर्यटकीय गन्तव्य भएकाले यहाँ प्रत्येक घर होटल जस्तै छ अनि यो जिल्ला स्याउ खेतीका लागि पनि प्रसिद्ध छ। अहिले मुस्ताङवासी पर्यटन र स्याउ बिक्रीमा मात्र नलागी स्याउको सुकुटी बनाउन पनि व्यस्त देखिन्छन्। स्थानीय उत्पादनलाई विविध रूपमा प्रयोग गरी देशव्यापी रूपमा प्रवर्धन गर्ने उद्देश्यले यहाँका जनता हिउँद सुरु भएदेखि नै स्याउको सुकुटी बनाउन व्यस्त छन्। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर मुस्ताङको टुकुचे गाउँदेखि उपल्लो मुस्ताङको छुसाङ छेउछाउका स्याउ उत्पादन हुने क्षेत्रहरूमा स्याउको सुकुटी बनाउने काम अहिले पनि निरन्तर हुने गर्दछ। मुस्ताङमा विगत 4 दशकदेखि नै स्याउको सुकुटी बनाउने प्रचलन रहिआएको छ। स्याउबाट बन्ने सुकुटी वाइन, जाम, जुस, ब्रान्डी, अचार लगायतले धेरै परिकार बन्ने भएपछि स्थानीय बासिन्दा सँगसँगै उपभोक्ताहरू समेत खुसी भएको पाइन्छ। यसो त मुस्ताङ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले सिधै कोसेली पसलहरूबाट किनेर आफन्तहरूलाई लैजान मिल्ने हुँदा स्थानीयले उत्पादनलाई अझै बढी प्राथमिकतामा राखेको पाइन्छ। अहिले मुस्ताङमा स्याउको सुकुटीलाई उत्पादकले केजीको 1300 र व्यापारीले 1900सम्म बिक्री गर्ने गरेको छ। सुकुटी उत्पादन गर्न मेहनतसँगै खर्च धेरै नै लाग्ने भए पनि स्थानीयले सुकुटी बेचेरै मनग्गे आम्दानी गर्दछन्। बजारमा सहजै बिक्री वितरण नहुने स्याउको सदुपयोग गरी सुकुटी बनाएरै मनग्गे आम्दानी गर्ने भएपछि यहाँका धेरैजसो कृषकहरू अहिले हिउँदको सिजनमा करिब 4 महिना स्याउको सुकुटी बनाउन भ्याइ नभई देखिन्छ। सामान्यतया एकजना मजदुरले पनि दिनभर सुकुटी बनाए बापत 1200सम्म दैनिक ज्याला पाउने गरेका छन्।